अहिले जो एमएलए क्यान्डिडेट खडा हुनुभएको छ उहाँले पनि आफ्नो जेठी श्रीमतीलाई त्यागेको। अनि मैले अघि भने जसले श्रीमतीको कदर गर्न सक्दैन, नारीको इज्जत सम्मान दिन सक्दैन नारीलाई, त्यस्तो नेतृत्व हामीलाई कदाचित मान्य छैन भनेर तपाईँहरूले भन्नुपर्छ, तपाईँहरूले भन्नुपर्छ। आज उसकै नेतृत्वमा खडा भएको बहिनी पनि यो पहाडमा छ, उहाँले पनि खासमा यसको आवाज उठाउनु पर्थ्यो, एउटा नारी भएर उनले पनि आवाज उठाउनु पर्थ्यो। तर राजनैतिक स्वार्थले मान्छे यति साह्रो प्रेरित हुँदो रहेछ, आफू जस्तो नारीको पीडा र विडम्बना पनि अनदेखा गरिँदो रहेछ। यस्तो स्वार्थले प्रेरित भएको राजनैतिक नेताहरूदेखि तपाईँहरू होसियार हुनुपर्छ। अनि जसको कुरा गरिरहेको छु उहाँको राजनैतिक दूरदर्शिता भनेको चाहिँ कम्ती रहेछ भन्ने कुरा पनि उहाँको स्टेटमेन्टले प्रमाण गरिराखेको छ। भोलि बङ्गालमा चाहिँ कुनै पनि सरकार आयो भने पनि त्यहीसँग म मिल्छु भन्छ। राजनैतिक नेताको भिजन हुनुपर्छ, नेता दूरदर्शी हुनुपर्छ, नेताले जे बोल्छ त्यो बोलेर गरेर देखाएको हुनुपर्छ। अनि लोटा हुन्छ नि, लोटाको फेद, हिजो मलाई दार्जिलिङमा भन्नु आएन कि मैले फेद भन्दा हुन्थेछ, मैले अर्कै शब्द हाम्रो पहाडीहरूको ठेट शब्द जुन चाहिँ प्रयोग गर्न मिल्दैन सबैको अगाडि, तपाईँहरू आफै बुझ्नुहोस् है भनेर भनेको थिएँ। फेद नमिलेको लोटा जस्तो हुन्छ नि, नअडिने, यतै ढलफल उतै ढलफल भएको नेतृत्व अनि उसको सहयोगीहरूलाई चाहिँ हामीले हाम्रो जनताको कमान सम्हाल्न दियौँ भने चाहिँ हामीले सबभन्दा बेसी दुःख पाउँछौँ। यो कुरा तपाईँ र हामीले याद गरेको हुनुपर्छ। आज अनित थापाले 2017देखि यता एउटै कुरा नढाँटी भनेको भनेकै भनेको भनेको, उहाँलाई ढाँट्नु परेन त। आज नढाँट्दा पनि उहाँको भिजनलाई बुझेर, सत्यतालाई बुझेर यत्रो बगुन्द्रो समुद्र सरह जनताले पत्याएर भरोसा आशा राखेर अगाडि आएका छन्। जे छ कुरा क्लियर गर्नुपर्छ, भिजन हुनुपर्छ। राजनैतिक नेताको भिजन, राजनैतिक नेताको दूरदर्शिता छैन भने भोलि आउने सन्ततिले दुःख पाउँछ। आज यहाँ जेनजीहरू पनि होलान्, मसिना फर्स्ट भोटर पनि होलान्, टिनेजर्सहरू पनि होलान्। मेरा ती छोराछोरीलाई म अनुरोध गर्न चाहन्छु, आजको परिवर्तन भन्नेले आजको 10 वर्ष बादमा तिमीलाई कुन चाहिँ जग्गामा खडा गर्छ, पहिलो भोटर्स र जेनजीले सोधेको हुनुपर्छ, तिम्रो भिजन के छ, तिम्रो राजनैतिक दूरदर्शिता कहाँसम्मको छ, हामीलाई प्रमाण गर भनेर नेतालाई सोधेको हुनुपर्छ। अब जमाना गयो, जे देखाउँछ नेताले जनताले त्यही हेर्नुपर्ने जमाना गयो। अब जमाना त्यस्तो छैन, सोध्नुपर्छ तिम्रो भिजन के छ। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र अनित थापाको भिजन त क्लियर छ, तपाईँहरूलाई थाहा छ। नढाँटी नछली पहाड निर्माण, राजनैतिक सुसंस्कारको यहाँनिर प्रचार प्रसार गर्दै यो अभियानमा लाग्दै हाम्रा हरेक छोराछोरीलाई जाँघरीला पौरखी बनाएर गरी खाने आफ्नो खुट्टामा उभिन सक्ने बनाउने चाहिँ यो पार्टीको सिद्धान्त हो। कर्म नै हाम्रो सिद्धान्त। त्यसैले तपाईँहरूलाई अनुरोध, घरमा आउलान् भोट माग्न आउँदा सोध्नुपर्छ, घरमा आउँदा तपाईँहरूले सोधिदिनुहोस् तिम्रो भिजन के छ, मेरो छोराछोरीको तिमीलाई भोट हाल्दा मेरो छोराछोरीको भविष्य कहाँ तिमीले निर्धारण गरेको हुन्छौ, यो कुराहरू तपाईँहरूले बुझ्नुपर्छ भन्दै